सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार अनि सबैजनालाई हार्दिक स्वागत गर्दछु। साथीहरू, यहाँ एकजना सरले प्रश्न राख्नु भएको छ, हिजो के पढाइ भएको थियो भनेर। हिजो शनिबार केही पनि पढाइ भएन। अस्ति शुक्रबार चाहिँ मैले प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको डेफिनेसन र त्यसको डेरिभेसन गराएको थिएँ र त्यो दिन मैले यो प्रोग्रेसिभ र स्टेसनरी वेभको डिफ्रेन्स बिट्विन लेख्न समय पुगेन। त्यो चाहिँ यहाँ आज लेखेर छोडेको छु, यहाँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। अनि साथीहरू के छ अरू हालखबर? रिजल्ट आएछ आज होइन? पक्कै पनि सबैजना उत्तीर्ण हुनुभएको छ होला भन्ने विश्वास छ हामीलाई। यहाँ सबैलाई बधाई पनि छ र फर्स्ट पेपरमा राम्रै गर्नुभएको छ होला। अब ढुक्क भएर पास भइरहेछ भने ढुक्क भएर सेकेन्ड पेपरको तयारी त गरिसक्नु भएको छ, त्यही पनि अलि इन्टेन्सली अलि मेहनत गरेर तयारी सुरु गर्नुहोस् साथीहरू, नाम चाहिँ निक्लिन्छ है। ल, यो अस्ति मैले प्रोग्रेसिभ र स्टेसनरी वेभ चाहिँ मैले अस्ति पढाएको हो। ल पास भइयो सर भन्नुभएको छ, ल बधाई छ है उहाँ नुरेन आलम सरलाई, सबैजनालाई, उहाँलाई मात्र होइन सबैजनालाई मेरो तर्फबाट र कोसिस एकाडेमी कोसिस एजुकेसन सेन्टरको तर्फबाट पनि बधाई छ। ल प्रोग्रेसिभ वेभको यहाँ हेर्नुहोस् त, amplitude of oscillation is same at all position in the medium. Amplitude भनेको के हो भन्दा यो वेभ छ भने यसलाई एम्प्लिच्युड भनिन्छ। एम्प्लिच्युड चाहिँ के हुन्छ प्रोग्रेसिभ वेभमा बराबर हुन्छ भने स्टेसनरी वेभमा चाहिँ amplitude is not same, they are different at different position of the medium. जस्तै एन्टिनोडमा एम्प्लिच्युड म्याक्सिमम हुन्छ, यस्तोलाई एन्टिनोड भनिन्छ भने यसलाई नोड भनिन्छ। नोडमा एम्प्लिच्युड जिरो हुन्छ अथवा मिनिमम भनेको त्यही जिरो हुन्छ। अनि प्रोग्रेसिभ वेभ भनेको मुभिङ वेभ हो। मुभिङ वेभले जहिले पनि इनर्जी ट्रान्समिट गर्छ, they transmit energy. स्टेसनरीले they do not transmit energy, they can not transmit energy. So number 3, no particle is permanently at rest. Progressive wave त मुभिङ वेभ हो भनेपछि त्यहाँ भएका त्यो वेभ मुभ गर्दा वेभलाई ट्रान्समिट गर्ने पार्टिकल चाहिँ मुभ गर्दैन, के अरे रेस्ट पोजिसनमा हुँदैन, मुभ गरिरहेको हुन्छ भने स्टेसनरी वेभमा के हुन्छ भन्दा एन्टिनोड भन्ने हुन्छ नि, यस्तो एन्टिनोडमा चाहिँ पार्टिकल चाहिँ रेस्ट पोजिसनमा हुन्छ, अरू पार्टिकल त मुभिङमै हुन्छ तर एन्टिनोडको पार्टिकल रेस्टमा हुन्छ in case of stationary wave. त्यस्तै गरी all the particle of the medium pass through their mean position one by one, यता चाहिँ pass through mean position simultaneously भनेको एट the same time. यसमा प्रेसर भेरिएसन हुन्छ प्रत्येक पोइन्टमा भने यसमा चाहिँ प्रेसर भेरिएसन नोडमा म्याक्सिमम हुन्छ, एन्टिनोडमा प्रेसर भेरिएसन हुँदैन। ल यति पाँचवटा छ है साथीहरू। यहाँहरूले थुप्रैजनाले मेसेज गरिसक्नु भएको छ च्याटमा। छाया नपर्ने गरी उभिदिनु पर्यो। ए हस् हस् हस्, ल म कतातिर उभिन छाया पर्दैन, ल परेको छैन नि अहिले होइन सरहरू? ल स्क्रिनसट लिनुहोस् त, त्यसपछि मैले अर्को युनिट सुरु गराउँछु आज। ओके then pass त भयो, धेरै मिलेर भन्नुभएको छ। 26 मिलेकोले तयारी गर्दा हुन्छ। 26 बसेपछि त भइहाल्यो नि तयारी गर्न। सेकेन्ड पेपरमा अलिकति मेहनत गर्नु पर्यो, हुन्छ। किन भन्दा 27 28 बसेको पनि नि नाम चाहिँ हाम्रो साथीहरूको निस्किया छ भनेपछि सेकेन्ड पेपरमा राम्रो लेखन सिप विकास गर्ने हो भने यो पुग्छ है।
छुटेको क्लास कसरी कभर गर्ने भन्दा यहाँ रेकर्डेड भिडियो हुन्छ, तपाईँहरूले यहाँ जसरी भर्ना हुँदा सम्पर्क गर्नुभएको छ त्यहाँ सम्पर्क गर्नुहोस्, उहाँले पठाइदिनुहुन्छ। कतिपय भिडियोहरू फेसबुक लाइभ पनि भइरहेछ, यसको फेसबुकमा गएर रिलमा पनि हेर्न सक्नुहुन्छ, कोसिस एजुकेसन सेन्टरको युट्युबमा पनि छ, अथवा चाहिँ नि त्यता हेर्नुभन्दा हामीलाई पठाइदिनुहोस् भन्ने भने पठाइदिनुहुन्छ है। ल आज जोइन हुँदैछु भन्नुभएको छ सरलाई, लिङ्कन शर्मा सरलाई स्वागत छ। छुटेको भिडियो यहाँले कोसिस एजुकेसन सेन्टरको प्रशासनमा सम्पर्क गर्नुभयो भने त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, मैले अब यो युनिटमा एउटा सिम्पल पेन्डुलम भन्ने छ, त्यो तपाईँले पक्कै पनि यहाँहरूसित किताब बुक हुनुपर्छ, छ होला, त्यहाँ हेर्नुहोस् एक फेरा, त्यो एकदमै सजिलो छ र त्यसलाई मैले अहिले गराइनँ है। त्यो तपाईँहरूले एकचोटि हेर्नुहोस्, गराउनु पर्ने जस्तो लाग्यो भने मलाई भन्नुहोस्, केही छैन, म फेरि पनि गराइहाल्छु है। त्यसलाई मैले आज स्किप गर्दै अर्को युनिट सुरु गर्दैछु। अर्को युनिटको मैले स्ट्याटिक इलेक्ट्रिसिटीबाट सुरु गर्दैछु है। एक दुईटा कुराहरू टपिकहरू मैले अलि सजिलो सजिलो जुन बुझिने छ किताबमा पनि त्यो स्किप गरेको छु। अहिलेसम्म दुईटा टपिक स्किप गरेको छु, त्यो तपाईँहरूले भन्नुहुन्छ भने फेरि पनि गराइन्छ, त्यसलाई गर्नु परेन। इक्जाममा ठिकै छ, सिम्पल पेन्डुलम चाहिँ ठिकै इम्पोर्टेन्ट नै क्वेसन हो। यो आयोगमा के हुन्छ भने यो सबै इम्पोर्टेन्ट हुँदो रहेछ कि हामी कलेज पढ्दा जस्तो होइन छ, यसमा सबैलाई बराबर मेहनतका साथ प्र्याक्टिस गर्नुपर्छ आयोगको क्वेसनहरूमा है साथीहरू। यसलाई बढी इम्पोर्टेन्ट, यसलाई कम इम्पोर्टेन्ट भनेर गर्दा के हुन्छ भने हामीले कम इम्पोर्टेन्ट मानेको क्वेसन अलिअलि लेख्न सक्ने चाहिँ भएर आए पनि अलिअलि लेख्न सकियो भने पनि त्यसले मार्क्स पुरा आउँदैन नि त। इम्पोर्टेन्ट क्वेसनलाई जस्तै अरू क्वेसनलाई पनि प्र्याक्टिस गरियो भने त्यसलाई पनि राम्रोसँग उत्तर लेख्न सकिन्छ अनि फुल मार्क्स आउँछ त्यस्तोमा, त्यसरी नम्बर तान्ने हो। त्यही भएर क्वेसनलाई चाहिँ कम र बढी भनेर इम्पोर्टेन्ट त्यसरी दाज्नु भएन है। ल आज मैले एकदमै इम्पोर्टेन्ट है, ल तपाईँले भने जस्तै इम्पोर्टेन्ट क्वेसन आज गराउँदैछु साथीहरू। ल क्वेसन टिपौँ है। आज मैले युनिट 7 यहाँ लेखौँ है, माथि आज क्यामेरा मिलाइदिन्छ। युनिट 7.2 को गराउँदैछु, स्ट्याटिक इलेक्ट्रिसिटी। आज गर्ने हामीले के हो, स्ट्याटिक इलेक्ट्रिसिटी, यो युनिट स्ट्याटिक इलेक्ट्रिसिटी। साथीहरूले 6.1 र 6.2 पढाइ पढ्ने होइन त भन्नुभएको छ, एकचोटि मैले सिलेबसमा हेर्छु है कुन चाहिँ भन्नुभएको। गर्ने हो साथीहरू, गर्ने हो, कहाँ छोड, त्यो त झन् छोडिँदै छोडिँदैन नि। यो सुरु गरिहालौँ युनिट 7 पनि भनेर हो कि तपाईँहरूलाई पढ्नलाई अलिकति कोर्स अगाडि बढाइदिन्छु भनेर, त्यो त गराइहाल्छु नि। 6.1 6.2। ल एकदमै important question, state and explain the Gauss law in electrostatics. State and explain the Gauss law in electrostatics. Verify it for both cases. भनेर पहिलो केस छ when the surface encloses the charge र अर्को छ when the surface does not enclose the charge. ल साथीहरू, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। State and explain the Gauss law in electrostatic. Gauss law है, अनि गस ललाई प्रुभ पनि गर्नु पठाएको छ। Verify it for both case. एउटा यस्तो केस हो। पहिलो केस भनेको एउटा सर्फेस छ, सर्फेसमा कतै चार्ज प्लस क्यू छ, यो केसमा गस ल भेरिफाई गर्नु पर्यो। भने अर्को केस भनेको सर्फेसमा चार्ज छैन, सर्फेसभन्दा बाहिर कतै कुनै पोइन्टमा चार्ज छ, चार्ज सर्फेसभन्दा बाहिर छ, आउटसाइड the surface छ भने त्यो केसमा पनि प्रुभ गर्नुहोस् गस ल, र यो केसमा पनि प्रुभ गर्नुहोस् भनेर भनेको छ। ल, यसको लागि गस ल सम्झिनु भएको छ कतै कलेजतिर पढेको अथवा योभन्दा अगाडि आयोगमा कतै तयारी गर्दा? स्टेटमेन्ट पहिला लेखौँ, स्टेटमेन्ट। अब यसमा statement, total electric flux, the total electric flux enclosed by a closed surface is equal to 1 upon epsilon naught times the total charge, total electric flux लाई phi लेखौँ है, times the total charge Q enclosed by closed surface. ल हेर्नुहोस् त, total electric flux enclosed by a closed surface is equal to 1 by epsilon times is equal to 1 upon epsilon naught है। यो यसरी लेख्नु, epsilon naught times the total charge Q enclosed by the closed surface. अब यसको फर्मुला के हुने भयो? फाइ बराबर स्टेटमेन्टले भनेअनुसार वा Q upon epsilon naught केमा, if the surface enclose the charge भने जिरो हुन्छ। कति बेला? If the surface does not enclose the charge. ल हेर्नुहोस् त साथीहरू, टोटल हामीले यो माथि परिभाषा स्टेटमेन्ट लेखेको, यो फर्मुलालाई लेखेको, यो तल फाइ बराबर क्यू अपन एप्सिलन not भन्ने छ, त्यहाँ के भनेको छ भन्दा यसैलाई आधार मानेर टोटल इलेक्ट्रिक फ्लक्स भनेको यो phi enclosed by a closed surface is equal to 1 by epsilon naught times the total charge enclosed by closed surface भनेको फाइ बराबर Q 1 by epsilon naught into Q हो। त्यो भनेको क्यू अपन एप्सिलन not आयो। कति बेला? If the surface enclose the charge. त्यो गोलो सर्फेसभित्र चार्ज छ भने यो फर्मुला हुने भयो। यदि त्यो चार्ज सर्फेसभन्दा बाहिर छ, दोस्रो चित्रमा आइ मैले गराए जस्तो छ भने फाइको मान कति हुन्छ? जिरो हुन्छ। इलेक्ट्रिक फ्लक्स जिरो हुन्छ if the surface does not enclose the charge. अब इलेक्ट्रिक फ्लक्स भनेको के हो भन्ने कुरा, अब इलेक्ट्रिक लाइन अफ फोर्स, कुनै पनि चार्ज छ भने चार्जको कारणले गर्दा इलेक्ट्रिक फिल्ड उत्पन्न हुन्छ। त्यो इलेक्ट्रिक फिल्डका इलेक्ट्रिक फिल्ड लाइन्सहरू हुन्छन्, जसरी चुम्बकका चुम्बकीय बल रेखाहरू हुन्छन् नि, म्याग्नेटिक लाइन्सहरू हुन्छ नि, म्याग्नेटिक फोर्स लाइन्स हो, त्यस्तै इलेक्ट्रिसिटीको पनि, इलेक्ट्रिक फिल्डको पनि इलेक्ट्रिक फिल्ड लाइन्सहरू हुन्छन्। त्यस्ता इलेक्ट्रिक फिल्डहरू लाइनहरू कुनै एउटा सर्फेसबाट पास भएर गएका छन्, छिरेर गएका छन् भने तिनीहरूलाई समग्रमा भन्दा इलेक्ट्रिक फ्लक्स भनिन्छ। चुम्बकमा चुम्बकीय के अरे म्याग्नेटिक फ्लक्स हुन्छ, चुम्बकीय प्रवाह भन्छ। यहाँ चाहिँ इलेक्ट्रिक फ्लक्स भनेको विद्युतीय प्रवाह हो। त्यो कुनै सर्टेन एरियाबाट पास भएर गएको छिरेकोलाई चाहिँ इलेक्ट्रिक फ्लक्स भनिन्छ। त्यो इलेक्ट्रिक फ्लक्स निकाल्ने formula charge upon epsilon naught रहेछ। यो इप्सिलन not भनेको के हो तल लेख्नु पर्यो। Where epsilon naught is the permittivity of free space. Epsilon naught भनेको के रहेछ? It is the permittivity of free space अथवा भ्याकुम। फ्री स्पेस अथवा यसलाई के पनि भन्न सकियो, भ्याकुम पनि भन्न सकियो। यसको भ्यालु कति हुन्छ त साथीहरू इप्सिलन नटको भन्दा? इप्सिलन नटको भ्यालु हुन्छ 8.85 into 10 को power -12 coulomb square per newton meter square. यो ल अब यसको भेरिफाई अथवा प्रुफ गराउँछु है मैले। यो फर्मुला प्रुफ, यो फर्स्टको फर्मुला चाहिँ नि यदि सर्फेस भित्रै चार्ज छ भने यो फर्मुला प्रुफ हुनु पर्यो। त्यो चार्ज सर्फेस एरिया भन्दा बाहिर छ भने त्यसको मान जिरो आउँछ भनेर जिरो प्रुफ गर्नु पर्यो। ल साथीहरूले पक्कै पनि क्वेसन सारिसक्नु भएको छ होला, अलिक स्पेस थोरै भएको कारणले मैले माथि क्वेसन पनि मेट्छु है। होइन, यहाँ एन पर मिटर स्क्वायर होइन, कुलम स्क्वायर पर यहाँ हो पर, त्यसपछि न्युटन मिटर स्क्वायर हो कि न्युटन पछि इन्टु हो कि यो ड्यास लेखेको। ल न्युटन मिटर स्क्वायर। ल अब प्रुफ, फर्स्टको प्रुफ गरौँ है। When the surface enclose the charge, त्यो चार्ज चाहिँ चार्ज पार्टिकलहरू सर्फेस भित्रै छन् भने त्यो बेलामा के हुन्छ फर्मुला? फाइ बराबर क्यू अपन एप्सिलन not हुन्छ हो, त्यो प्रुफ गरौँ। ल एउटा फिगर गरौँ है साथीहरू। ल हेर्नुहोस् त बुझ्दै, यो एउटा कुनै क्लोज्ड सर्फेस छ। यो क्लोज्ड सर्फेसमा चार्ज क्यू पोजिटिभ चार्ज यहाँ छ है। अब सर्फेस इन्क्लोज the charge भनेपछि त चार्ज त यहीँ भित्र गराउनु पर्यो। अब यसपछि मैले यहाँ के गरेँ त भन्दा एउटा एलिमेन्ट्री सर्फेस लिन्छु। एलिमेन्ट्री सर्फेस भनेको स्मल सर्फेस। यही सर्फेसमा एउटा मैले एलिमेन्ट्री सर्फेस डिएस, यो यतापट्टि बनाएँ नि मैले जुन सानो, यो के हो? एलिमेन्ट्री सर्फेस हो जसलाई डिएसले डिनोट गरिरहेको छ। यसको सेन्टरमा चार्ज क्यू छ है। अब यो एलिमेन्ट्री सर्फेसमा यो चार्जबाट सोलिड एङ्गल भनिन्छ। यो सोलिड एङ्गल कति छ भन्दा डी ओमेगाले जनाइन्छ सोलिड एङ्गल। अब हेर्नुहोस् है, यो चार्जले गर्दा यो एलिमेन्ट्री सर्फेसमा उत्पन्न हुने इलेक्ट्रिक फिल्ड भेक्टर जहिले पनि रेडियल्ली आउटवार्ड हुन्छ, यहाँबाट बाहिर सिधा बाहिर गएको हुन्छ।
एरो, इको एरो बाहिर गराउनु पर्छ, इलेक्ट्रिक फिल्ड भेक्टर हो यो, जहिले पनि रेडियली आउटवर्ड गराइयो। यो डिएस भन्ने एलिमेन्ट्री सर्फेस हो, त्यसमा चार्ज भएको ठाउँबाट हेर्दा जुन बन्ने सोलिड एङ्गल भनेको डी ओमेगा छ, डी ओमेगा। यो ई भनेको इलेक्ट्रिक फिल्ड भेक्टर हो भने कुनै पनि सर्फेसको पनि त डाइरेक्सन हुन्छ नि साथीहरू, कुनै पनि सर्फेसको पनि डाइरेक्सन हुन्छ। त्यो सर्फेसको डाइरेक्सन कति हुन्छ भन्ने कुरा, कता हुन्छ भन्ने कुरा सर्फेसमा बनाएको नर्मलले दिन्छ। यो सर्फेस डिएसको डाइरेक्सन मानव यता छ, त्यो यो भनेको के हो? सर्फेससँग बनाएको नर्मल हो। नर्मल भनेको पर्पेन्डिकुलर, नर्मल भनेको लम्ब के, नेपालीमा लम्ब भन्छ, पर्पेन्डिकुलर है। जस्तै यो व्हाइट बोर्ड छ, व्हाइट बोर्डको यस्तो प्लेन सर्फेस छ, यो प्लेन सर्फेससँग नर्मल गराउने भनेको योसँग 90 डिग्री हुने गरी एङ्गल बनाउने लाइन भनेको यसरी यो मार्कर जस्तो राखेको लाइनले होइन, सिधा यहाँबाट बाहिर निक्लिने गरी यो भनेको यो सर्फेससँग 90 डिग्री छ कि छैन यो मार्कर हो, यो नर्मल यहाँ यसलाई भनिन्छ नर्मल टु the surface. यो नर्मल रेखाले यो सर्फेसको डाइरेक्सन दिन्छ, हेर्नुहोस् प्लेन सर्फेसको। भने चाहिँ यहाँ एलिमेन्ट्री सर्फेस डिएसको डाइरेक्सन केले दिन्छ? यस्तै पर्पेन्डिकुलर बनाएको एउटा नर्मल रेखाले दिन्छ। यो सर्फेससँग नर्मल रेखा बनाइएको छ यन, त्यो युनिट भेक्टर हो है नर्मल रेखा। त्यसले इलेक्ट्रिक फिल्ड भेक्टरसँग कति एङ्गल बनायो त भन्ने कुरा यहाँ छ, मानव थिटा एङ्गल बनायो। यो कुरालाई हामीले यहाँ पहिले व्याख्या गर्नु पर्यो। Consider a closed surface, नाम यस लेखौँ। Consider a closed surface S which enclose the charge Q. Charge Q त्यहीँ भित्र भएको एउटा क्लोज सर्फेस गराई कन्सिडर गऱ्यौँ है, लेट गऱ्यौँ। Also consider an elementary, त्यही सर्फेसमा अर्को एउटा सानो सर्फेस गराइयो। Consider an elementary surface ds at a distance of r from Q. Q बाट r डिस्टेन्समा, Q बाट r डिस्टेन्समा ds भन्ने एउटा एलिमेन्ट्री सर्फेस गराइयो that sustain a solid angle d omega at the position of charge. ल, त्यो एलिमेन्ट्री सर्फेसले यो चार्ज भएको पोजिसनमा, यो मानव ओ पोजिसनमा छ, ओमा चाहिँ बनाउने सोलिड एङ्गल डी ओमेगा पनि हुने गरी भनेको छ है, लेख्दा त्यसरी लेखिएको छ। Let n cap be the unit vector normal to the surface and theta be the angle between ds and E. त्यो एलिमेन्ट्री सर्फेस र इलेक्ट्रिक फिल्ड भेक्टरको बिचमा बन्ने एङ्गल थिटा पनि सपोज गरियो। चित्रमा जे जे गराइया छ त्यो कुरालाई हामीले यहाँ सपोज गरियो, आफ्नै भाषा मिलाएर लेख्नु। अब यसपछि the flux passing through elementary surface ds is, त्यो ds भन्ने यो एलिमेन्ट्री सानो सर्फेस जुन सपोज गरिएको छ, त्यो सानो एरियाबाट पास हुने फ्लक्स के हो भन्दा फ्लक्स निकाल्ने सूत्र हुन्छ फाइ बराबर E into E dot ds, into होइन यो E dot ds। Dot भनेको भेक्टरमा जहिले पनि स्केलर प्रोडक्ट र डट प्रोडक्ट भनेर दुई प्रकारको भेक्टर मल्टिप्लिकेसन हुन्छ साथीहरू। यहाँ डट प्रोडक्ट लिनुपर्छ। इलेक्ट्रिक फिल्ड भेक्टर र त्यो सर्फेस ds को डट प्रोडक्ट लियो भने आउँछ के आउँछ? फाइ आउँछ। 10 कक्षामा कतिजनाले साइन्स पढाउनुहुन्छ हेर्नुहोस् है, त्यहाँ 10मा म्याग्नेटिक फ्लक्स फाइ बराबर बी डट ए भन्ने फर्मुला हुन्छ क्या त्यहाँ। बी डट बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, डट भनेको यो डट प्रोडक्ट भयो, ए भनेको एरिया। सेम यस्तै गरी यहाँ त इलेक्ट्रिसिटीमा त बीको साटो ई हुनु पर्यो, हो कि होइन? बी को साटो ई, ई डट ए भनेको एरिया। हामीले अहिले एरिया के ल्याएको छौँ? डिएस ल्याएको छौँ नि त, एरियाको मान सपोज, त्यही भएर ई डट डिएस। ल अब यसपछि ए यहाँ डी फाइ हुनु पर्यो है साथीहरू, यता फाइ बराबर होइन। त्यो स्मल एरियाबाट गएको फ्लक्स पनि त स्मल हुन्छ नि, स्मल फ्लक्सलाई त हामीले डेल्टाले डिफ्रेन्स के अरे सपोज गर्छौँ, डिफाइले सपोज गर्छौँ स्मललाई। अब यो सानो एरियाबाट गएको डिफाई हो, सानो एरिया डिएस एरियाबाट पास हुने, त्यो डिएस भन्ने इलिमेन्ट्री एरियाबाट पास हुने फ्लक्सलाई डिफाई बराबर ई डट डिएस लेखियो भने अब एज अ होल यो पुरै टोटल सर्फेसबाट पास हुने इलेक्ट्रिक फ्लक्स निकाल्नको लागि के गर्नुपर्छ भन्यो भने इन्टिग्रेसन गर्नुपर्छ। सानोमा थोरैको मान दिएको छ, एकैचोटि ठुलोको निकाल्नु पर्यो, इन्टिग्रेसन गर्ने हो। टोटलको मान दिएको छ, सानो निकालो भन्यो भने डिफ्रेन्सिएट भनेको डेरिभेटिभ गर्ने हो। यहाँ चाहिँ सानोबाट ठुलो निकाल्नु पर्यो, त्यसैले इन्टिग्रेटिङ इक्वेसन 1, यसलाई इक्वेसन 1 मान्ने, integrating equation 1 to find the total flux passing through closed surface S. Closed surface S, यो ठुलो एरियाबाट पास हुनको लागि हुने फ्लक्सको निकाल्न हामीले के गर्नुपर्छ? इन्टिग्रेटिङ गर्नुपर्छ। भनेपछि d phi E dot ds, A integration गर्यौँ। अब डी फाइ भनेको स्मलवाला हो, यसको इन्टिग्रेसन गरेपछि आउँछ फाइ। कति आयो? फाइ आयो। डिफाईको इन्टिग्रेसन फाइ। अब is equal to integration, साथीहरू देखिया छ नि होइन, 1 by 4 pi epsilon naught, यहाँ लेख्दिनँ भयो, यहाँ अलिक कन्फ्युज हुने रहेछ, साँगुरो भयो, उतापट्टि लेख्छु है, यतापट्टि लेख्छु मैले। ल त्यसपछिको स्टेप, यसपछि यहाँ डिफाईको फाइ आयो, ई को मान कति हो त? ई भन्दा ई को फर्मुला हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने formula 1 by 4 pi epsilon naught Q upon R cube R vector. अहिले मैले के को भ्यालु लेखेको यो भन्दा ई को भ्यालु, ई को भ्यालु यति हुन्छ, यहाँ हेर्नुहोस् त, 1 upon 4 pi epsilon naught Q by R square हो कि खास भ्यालु। यदि कसैले पढेको प्लस टूमा सम्झिनु भएको छैन, आर स्क्वायर हो तल। तर मैले यहाँ के गर्ने, तल आर क्युब गराइदिएँ र माथि आर भेक्टर एउटा आर थपिदिएँ भने काटिएर जसरी पनि तल माथिको एउटा एकुन्टा आर आर काटिएर आर स्क्वायरै हुन्छ हुन, तर मैले अहिले यसरी यो यहाँ मिलाउनको लागि माथि एउटा आर थपिदिएर आर तल चाहिँ आर क्युब गराइदिएँ। यो भ्यालु इको भ्यालु हो, इको भ्यालु राखियो। इको पछाडि के छ? डट डिएस छ। यहाँ लेख्नु पर्यो डट डिएस भेक्टर। यो डिएससित डट प्रडक्ट गर्नको लागि आर थप्नु पर्यो क्या आर भेक्टर माथि। अब यसपछि फाइ बराबर यो अगाडिको कन्स्ट्यान्टलाई बाहिर निकालिदिउँ, Q by 4 pi epsilon naught integration के रह्यो भन्दा R vector dot ds vector upon R cube रह्यो। ल त साथीहरू, यहाँसम्म साथीहरूको कन्फ्युजन केही छ भने च्याटमा राख्नु है। ल मैले यहाँसम्मको कुरा यहाँ केही छ नबुझेको हेर्नुहोस् त, एकपटक भनिदिनु। ओके ल हेर्नुहोस्, हेरिहाल्नु है, लेख्न पऱ्यो, स्क्रिनसट गरे पनि भयो। एउटा फर्स्टमा क्लोज सर्फेस सपोज गर्ने, consider a close surface S हो यो गोलो ठुलो, which enclose the charge Q, त्यहीभित्र चार्ज क्यू छ गरे। अनि त्यही क्लोज सर्फेसमा एउटा अर्को फेरि सानो क्लोज सर्फेस सपोज गर्ने। Also consider an elementary surface भनेको स्मल सर्फेस डिएस, डिएस हो यो सर्फेसको नाम, at the distance R from Q, Q भन्ने ठाउँबाट त्यो सर्फेस सपोज गरेको स्मल सर्फेससम्मको डिस्टेन्स are छ अरे। अनि त्यो एलिमेन्ट्री सर्फेसले त्यो चार्ज भएको पोइन्टमा चाहिँ कति सोलिड एङ्गल बनाउँछ भन्दा dw, d omega, sorry d omega at the position of charge. अनि यो सर्फेससँग बनाएको नर्मल, युनिट नर्मल भनेको एन क्याप हो, त्यसैले let n cap be the unit vector normal to the surface. Normal भनेको यो प्लेनसित यसरी बाहिर निक्लिने गरी पर्पेन्डिकुलर लम्ब हुने गराउनेलाई युनिट नर्मल भनिन्छ। अनि theta be the angle between ds and E, E जहिले पनि त्यो सर्फेसबाट बाहिर निक्लेको गराउनुपर्छ, ई गराउँदा जहिले पनि त्यो ई र यो एनको बिचमा बन्ने एङ्गल थिटा छ। यो सपोज गरेको हामीले चित्रलाई व्याख्या मात्रै गरेको है, यसलाई घोक्न पर्दैन कि चित्र बनाउन जानेपछि त्यसैले आफ्नो भाषामा लेखिन्छ हो नि। अनि त्यसपछि the flux passing through the elementary surface ds is, यो डिएस भन्ने इलिमेन्ट्री सर्फेस स्मल सर्फेस हो कि इलिमेन्ट्री भनेको, त्यो स्मल सर्फेसबाट पास हुने फ्लक्सलाई कसरी लेखिन्छ भन्दा डी फाइ बराबर ई डट डिएस, यो फर्मुला यो मैले भनिसकेको छु तपाईँहरूलाई क्लास 10मा। फाइ बराबर बी डट ए भने चाहिँ बीको साटो यहाँ के हुन्छ? ई हुन्छ। ए भनेको एरिया हो, एरिया यहाँ छ डिएस, एरियाको मान डिएस हो, त्यही भएर यस्तो भयो फर्मुला। यो इक्वेसन 1 भनेको यो सानो एरियाबाट पास हुने फ्लक्स हो। अब यो पुरै एरियाबाट कति फ्लक्स पास हुन्छ त भनेर निकाल्नको लागि त्यो स्मल एरियाको फ्लक्सलाई इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसन गरियो, इन्टिग्रेसन गरिसकेपछि डी फाइको इन्टिग्रेसन फाइ आउँछ। हेर्नुहोस् जहिले पनि ई को मान कति हो भन्दा 1 upon 4 pi epsilon naught Q into R upon R cube, यो क्यू ई को मान हो, इलेक्ट्रिक फिल्डको मान, पछाडि डट डिएसको डट डिएसै छ। यसमा भएको Q upon 4 pi epsilon naught बाहिर आयो, अरू इन्टिग्रेसन भित्रै छ, माथि आर डट डिएस तल आर क्युब चाहिँ भित्रै छ। अब यसपछि के हुन्छ त भन्दा हेर्नुहोस् है, यसपछिको स्टेप फाइ बराबर Q upon 4 pi epsilon naught R dot ds, R dot ds को भ्यालु कति आउँछ त भन्दा ए, यहाँ देखिन्छ किन होला हो, यहाँ ए डट बी हेर्नु है, यहीँ ए डट बी छ भने एबी कस थिटा होइन, स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट लिँदा कस थिटा आउन्न पछाडि। ए डट बी भनेको एबी कस थिटा हो कि होइन? हो नि साथीहरू। ल यो ठिटा भनेको के हो भन्दा ए र बी को बिचमा बन्ने एङ्गल ठिटा हो भने चाहिँ यहाँ ए डट बीमा एबी भने चाहिँ आर डट डिएस छ नि त। आर भनेको ए, डिएस भनेको बी भन्ने सम्झिनु कि यो फर्मुलामा। आर डट डिएस को के हुने भयो? एबी आरडिएस कस ठिटा हुने भयो अपन तल त आर क्युबको आर क्युबै छ। भनेपछि कसको पछाडि ठिटा किन लेखियो भन्दा theta is the angle between R and ds। हेर्नुहोस् त यहाँ ठिटा गराइदिएको छैन, आरको डाइरेक्सन भनेको इसी त सँगै भयो के अरे, अनि डिएसको डाइरेक्सन भनेको यान हो, त्यसको र यसको एङ्गल बिचमा बन्ने एङ्गल ठिटा छ, त्यही भएर कसको ठिटा लेखियो मान पछाडि एङ्गल। फाइ बराबर Q upon 4 pi epsilon naught, एउटा आर र आर क्युबको का क्युब एउटा काटिएर स्क्वायर भयो। त्यसपछि के रह्यो त भन्दा कस ठिटालाई अगाडि लेखौँ न, cos theta ds upon R square surface integration। ल यहाँसम्मको कुरा पक्कै पनि बुझ्नु भएको छ होला है। अब यसपछि Q upon 4 pi epsilon naught, यो यसको भ्यालु कति हो भन्दा डी ओमेगा हो। मैले यहाँ कारण लेखिदिन्छु, since cos theta ds upon r square is equal to d omega हो। यो इन्टिग्रेसनमा भएको यति पुरैको भ्यालु डी ओमेगा हो, त्यसैले त्यसको साटो डी ओमेगा लेखियो। अब डी ओमेगाको इन्टिग्रेसन गर्दा कति आउँछ त भन्दा यसको इन्टिग्रेसनको भ्यालु फिक्स भ्यालु हुन्छ जहिले पनि 4 पाई आउँछ है। यो कसरी आउँछ भन्ने कुरा पनि छ, यो अलि लामो छ, यो झ्याउ हुन्छ, त्यो कुरा बुझ्न भन्दा सिधै सम्झिने डी ओमेगाको इन्टिग्रेसनको भ्यालु 4 पाई हो। अब यहाँ तलको 4 पाई र माथिको 4 पाई काटियो, 4 पाई 4 पाई काटिएपछि के बच्यो? क्यु अपन इप्सिलन बच्यो बचेन? यही होइन हामीलाई प्रुभ गर्न पठाएको गस ल, Q upon epsilon naught phi बराबर क्यु अपन एप्सिलन not आइहाल्यो। ल सर, एकजना भिभो नाम गरेको सरले भन्नुभएको छ, सर ई र एन क्याप हो कि ई र डिएस हो भन्नुभयो। हेर्नु है यहाँनिर कुरा बुझ्नु, सही कुरा उहाँले उठाउनु भयो। यो एङ्गल भनेको ई र एनको बिचको एङ्गल हो कि ई र यो सर्फेस बिचको एङ्गल हो भन्नुभएको छ। यो दुइटैको भनेको एउटै हो, ई र एन क्यापको भन्नु र ई र डिएसको बिचको एङ्गल भन्नु एउटै हो। किन भन्दा यो एउटा सर्फेस हो व्हाइट बोर्ड, त्यो व्हाइट बोर्डको यो प्लेन सर्फेसको डाइरेक्सन कता हुन्छ भनेर भन्नु पर्यो भने त्यो प्लेनसित नर्मल बनाइयो, प्लेनलाई यसरी नर्मल बनाइयो भने त्यो नर्मल रेखाले नै यो प्लेनको चाहिँ डाइरेक्सन दिन्छ। त्यसैले यो प्लेनको डाइरेक्सन भन्नु नै के हो, डिएसको डाइरेक्सन भन्नु नै यो एन क्याप हो। डिएस र एन क्यापको, डिएसको डाइरेक्सन नै एन क्याप हो। त्यसैले ई र एन क्यापको डाइरेक्सन थिटा भनेको ई र एन क्याप बिचको डाइरेक्सन हो भने पनि हुन्छ, ई र डिएस बिचको डाइरेक्सन हो भने पनि हुन्छ। किन भन्दा डिएसको डाइरेक्सन दिने नै एन क्यापले हो, त्यही भएर ई र एन क्यापको भन्न पनि पाइन्छ कि खास यो ई र डिएसको। बुझ्नुभयो सरले? यो बिएससी फर्स्ट इयरमा टु डाइमेन्सनल ज्योमेट्री भन्ने विषय हुन्छ के, त्यसमा चाहिँ पढाइ हुन्थ्यो, मैले अलिअलि सम्झिन्छु। एन क्याप र ई को भन्न र एन क्याप र डिएसको भन्न एउटै भयो है, किन भन्दा एन क्याप भनेकै डिएसको डाइरेक्सन। ल अरू केही कन्फ्युजन छ यसमा यति पार्टमा हेर्नुहोस् भयो भनिहाल्नु, नभए म मेट्छु है। नो छैन सर भन्नुभएको छ, ओके thank you. ल यो हामीले दुईटा केसमध्ये एउटा केसको यो गराएँ मैले साथीहरूलाई, एउटा केसको है। अब अर्को केस पनि थियो नि त, यो सर्फेसभित्र चार्ज नभएर यो क्यू चार्ज चाहिँ सर्फेसभन्दा बाहिर छ भने फाइ बराबर 0 प्रुभ गर्ने चाहिँ गराउँछु है।
Okay, number II, when the surface does not enclose the charge. Charge surface भन्दा बाहिर छ भन्न खोज्यो। फेरि अहिले जस्तै एउटा क्लोज सर्फेस गरौँ। क्लोज सर्फेस यस चार्ज ऐ भित्रै थियो भने अहिले बाहिर छ। सपोज त्यो चार्ज यो पोइन्टमा छ, ओ भन्ने पोइन्टमा क्यू प्लस क्यू चार्ज छ। That charge lies outside this close surface. Charge surface भन्दा बाहिर छ भने इलेक्ट्रिक फ्लक्स कति हुन्छ भन्दा फाइ बराबर जिरो प्रुभ गर्ने हो। त्यो अब हेर्नु है। अब यसमा पनि फेरि यो सर्फेसबाट कसरी गराउनु पर्यो भन्दा एउटा कोन जस्तो गराउँ है ल, ऐ जस्तै हो कि यो पनि भित्र यहाँ दुईटा, यसबाट अब जाने भएपछि त दुईटा बन्ने भयो एलिमेन्ट्री सर्फेस, एउटा यहाँ बन्ने भयो। लेख्दा चाहिँ यो we draw a cone at O भनेर लेख्नुपर्छ। एउटा कोन बन्यो नि सोली आकारको, जसले यो सर्फेसलाई दुई ठाउँमा इन्टरसेक्ट गर्छ, एउटा यहाँ गर्यो, अर्को यहाँ पनि गर्छ। फेरि हेर्नु, यो यतापट्टिको सानो चाहिँ सर्फेसको नाम S1 लेखिदिउँ, यो सर्फेसको नाम S2 लेखिदिउँ है। अब यो दुईटा सर्फेसले यहाँ सब्सटेन्ड गर्ने उसको एङ्गल कति एङ्गल बनाउँदो रहेछ सोलिड एङ्गल भन्दा डी ओमेगा, कति गराउँछ डी ओमेगा हो यो। अब यहाँबाट बिचबाट एउटा लाइन लैजाउँ। अब त्यहाँ साथीहरू के हुन्छ त भन्दा यो सर्फेसमा त यसको युनिट नर्मल त गराउनु पर्यो नि, सर्फेसको डाइरेक्सन त त्यो सर्फेसमा बनाएको नर्मल रेखाले दिन्छ। नर्मल भनेको लम्ब रेखा, पर्पेन्डिकुलर। त्यो पर्पेन्डिकुलर जहिले पनि सर्फेसबाट आउटवार्डली डाइरेक्टेड हुन्छ, आउटवार्ड निक्लिन्छ त्यो। यो सर्फेसको यतापट्टि लैजाने भने त इनवार्ड भयो, आउटवार्ड भनेपछि त नर्मल रेखा त यता आउनु पर्यो नि, यता यता आएन। यो नर्मल रेखा N1 cap. फेरि यो सर्फेसमा बन्ने नर्मल रेखा त यसको आउटवार्ड त यता हो, बाहिर हो, यता बाहिर N2 cap, N1 cap, N2 cap. यीको direction जहिले पनि के हुन्छ भनेको छु मैले, रेडियल्ली आउटवार्ड हुन्छ, बाहिरै हुन्छ, रेडियली आउटवार्ड हुन्छ। अब यसको रेडियल आउटवार्ड भन्दा पनि यहाँनिर आउटवार्ड भयो, यतापट्टि त के हुन्छ, यहाँ त भित्रै छिर्ने हो नि यी पनि, यहाँ त यी त भित्रै हुन्छ, यहाँनिर यीको डाइरेक्सन यसरी गएपछि यहाँ यीको डाइरेक्सन यतै भयो, यहाँबाट भित्र पस्यो, यो सर्फेसबाट फेरि बाहिर निक्ल्यो कि यी, फेरि यीको डाइरेक्सन एउटै छ, यतै राइटतिर छ भने नर्मल रेखा त जहिले पनि बाहिर निक्लिने हो कि बाहिर भने यसको बाहिर यता, यसको बाहिर यता, त्यसरी फरक पर्ने भयो। अब यसलाई सपोज गर्नुपर्ने भयो, फेरि भाषामा लेख्नु पर्यो। Consider
Excuse me sir.
हजुर सर, हजुर।
म एकैछिन हजुरलाई डिस्टर्ब गरेँ एक मिनटको लागि। म कक्षाको बारेमा, एडमिसनको बारेमा भनिहाल्छु, अनि त्यसपछि हजुर कन्टिन्यू गर्नु न है।
हस् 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 हुन्छ, म यहाँ लेख्दै गर्छु, भनिदिनुहोस् त। ल हस्, सुरु गरौँ सर, भन्नु।
लाइभबाट जोडिनु भएको सम्पूर्ण साथीहरू र जुमबाट जोडिनु भएको साथीहरूले यहाँहरूको माविको रिजल्ट पनि आइसकेको छ र नयाँ कक्षाहरू सेकेन्ड पेपरको साइन्सको न्यू क्लासहरू पनि सुरु भइसकेको छ है। त्यसै गरी हजुरहरूको सब्जेक्ट अनुसार बायोलोजीमा वेद सर हुनुहुन्छ, वेदबहादुर थापा, वेदबहादुर थापा। त्यसै गरी विदुर सर हुनुहुन्छ, विदुर अर्याल। त्यसै गरी हजुरहरूको फिजिक्समा अहिले सरले पढाउँदै हुनुहुन्छ, फिजिक्समा विवेक सर हुनुहुन्छ, विवेक आचार्य, विवेक आचार्य सर हुनुहुन्छ।
Incoming call, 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 incoming call.
Vivek Acharya sir हुनुहुन्छ। त्यसै गरी अरू सर मधुसूदन सर पनि हुनुहुन्छ, यहाँहरूलाई सचेतन गर्नुहुनेछ भने केमिस्ट्रीमा एउटा क्लासले पुग्दैन भन्नुभएको छ। क्लासको टाइम पनि बढ्छ र समय पनि बढ्नेछ, क्लास पनि बढ्नेछ है। त्यसै गरी केमिस्ट्रीमा नारायण सर हुनुहुन्छ है, नारायण प्रसाद घिमिरे। नारायण प्रसाद घिमिरे सर हुनुहुन्छ भने यहाँहरूको कक्षाको शुल्क क्लास फी 3000 हो। त्यसमा पनि हजुरहरूलाई डिस्काउन्ट छ, डिस्काउन्ट गरेर मात्र 2500 रुपियाँ छ। इक्जाम एकदमै नजिकै छ, इक्जाम असाढको 6 गते छ, पढ्नुपर्ने धेरै छ, त्यसैले यहाँहरूले सकेसम्म नियमित कक्षामा जोडेर लाभ लिन सक्नुहुनेछ है। यहाँहरूको साप्ताहिक हामीले विकली टेस्ट पनि गराउँछौँ, विकली टेस्ट पनि सुरु हुन्छ, अब विकली टेस्ट हुन्छ होइन। त्यसै गरी रिकर्डेड भिडियो हुन्छ, हजुरहरूले कक्षा जुनसुकै समयमा हेर्न सक्नुहुन्छ। त्यसै गरी फिडब्याक कक्षाहरू हुन्छ टेस्टको, यी सबै सुविधाहरू पाउनुहुन्छ है। ल, कक्षामा जोडिनको लागि यहाँहरूले स्क्रिनमा देख्नु भएको नम्बरमा तपाईँहरूले डाइरेक्ट वाट्सएप गरेर अथवा भाइबर गरेर अथवा तपाईँहरूले डाइरेक्ट कल गरेर नियमित कक्षामा जोडिन सक्नुहुन्छ। ल, कन्ट्याक्ट नम्बर राखेको छ, हजुरहरूले डाइरेक्ट कल गरेर, वाट्सएप गरेर, भाइबर गरेर कक्षामा जोडिन सक्नुहुन्छ। ल, यति भन्दै म क्लासबाट छुट्छु। हुन्छ सर, कन्टिन्यू गरौँ।
Okay sir. ल त साथीहरू, यहाँहरूले जानकारी पाइसक्नु भएको छ। ओके, ल स्क्रिनमा हेर्नुहोस् त, अलिकति मैले लेखिसकेको छु। यसैलाई यही फिगरलाई अघि जस्तै गरी सेम टु सेम व्याख्या गरेको हो। अहिले मैले बुझाउँला है यसलाई। ल लेखौँ त, मैले यहाँ आइसकेँ। The flux crossing through the surface S is भनेर त्यो यस सर्फेसबाट पास भएको फ्लक्सलाई अब हामीले यहाँ दुईटा छ नि त, त्यही भएर डिफाई बराबर के लेख्नु पर्यो भने E dot N one cap DS। एउटा यो सपोज यो सर्फेसको नाम ए, यो सर्फेसको नाम बी है। यो ए भन्नेबाट प्लस यहाँबाट पनि गएको पनि त लिनु पर्यो नि, गर्दा E dot N two cap DS, यो चाहिँ पल्लो बी भन्ने सर्फेसबाट गएको फ्लक्स हो। अब हेरौँ त साथीहरू, यसलाई डी फाइ बराबर सर्फेस एबाट गएको छ, यो पल्लोबाट गएको छ भने यसलाई चाहिँ यो पनि त यो पनि त डिफाई हो नि, यो पनि डिफाई ए को हो, यो के को हो? ए भन्ने सर्फेस प्लस यो डिफाई कुनको हो? बी भन्ने सर्फेसको हो। हेर्नु है, यहाँ अघि जस्तै मैले के गरिदिएँ, ई डट डिएस लेख्नु पर्यो। अब सँगसँगै त्यसको चाहिँ युनिट नर्मलले डाइरेक्सन दिने हुनाले, डिएसको डाइरेक्सन नर्मलले दिने हुनाले E dot N one cap ds, ds यो पल्लोको एन वान क्याप पल्लोको एन टू क्याप छुट्टा छुट्टै गराएर चिन्हको लागि N one cap N cap N two cap लेख्नु पर्यो। अब यो भनेको डिफाईको ए को, यसको यो डिफाई भनेको बी को d phi, d phi A plus d phi B. अब यहाँ के हुन्छ त भन्दा here d phi A is equal to minus d phi B. किन डिफाई ए बराबर माइनस डिफाई बी हुन्छ? किन भन्दा because the total flux passing through A, अझ यसलाई मिलाएर लेखौँ है, total flux entering the surface through A is equal to total flux leaving the surface through B. D phi A र d phi B को रिलेसन के रहेछ? d phi A बराबर माइनस d phi B. किन भन्दा जति फ्लक्स एबाट इन्टर गर्यो त्यति फ्लक्स बीबाट निक्लिने हो, त्यही भएर तिनीहरू दुईटा के छ? बराबर छ, but they are opposite in direction, त्यसैले माइनस हुनु पर्यो है त साथीहरू। तिनीहरूको मान के छ? बराबर छ, तर के छ त भन्दाखेरिमा अपोजिट छ नि त। फेरि यसको यहाँ हेरौँ त, यसको डिएसको डाइरेक्सन यता, यो डिएसको के अरे यो एस टू भन्ने सर्फेसको डाइरेक्सन यता, डाइरेक्सन त अपोजिट भयो नि, भेक्टरमा त डाइरेक्सनले प्लस माइनस डिटरमाइन गर्छ, त्यही भएर यहाँ माइनस आयो। यहाँ के लेख्नु भएको सर, यता इन्टिग्रेसन गर्नु पर्दैन भन्दा यसमा पर्दैन है, यो अब यहीँबाट जिरो आइहाल्छ कि, यसमा पर्दैन, छोटो छ आइहाल्यो एन्सर। जति फ्लक्स यो सर्फेसमा यो एस वानबाट भित्र पसेको छ एबाट, त्यति नै फ्लक्स फेरि बीबाट बाहिर निक्लिएको छ भनेपछि भित्र कति पनि बचेन नि, हो कि? त्यसरी बुझे नि भयो। यहाँबाट भित्र पस्ने र यहाँ बाहिर पस्ने फ्लक्स बराबर भएको हुनाले डिफाई ए बराबर डिफाई बी भयो। तर यहाँ माइनस किन आयो भन्दा यो ए को डाइरेक्सन यता हो, बी को डाइरेक्सन यता हो, डाइरेक्सन अपोजिट भएको हुनाले माइनस पनि हुने भयो। त्यसैले अब हेर त, यहाँ देखिन्छ होला होइन, यहाँ लास्टमा डिफाई बराबर यो माथिको इक्वेसनमा डिफाई ए को साटो हामीले के लेख्न पर्ने भयो? अब माइनस डिफाई बी लेख्न पर्ने भयो। यहाँ minus d phi B plus d phi B, यो डिफाई ए को साटो माइनस डिफाई बी हो, यहाँबाट लेखियो कि यसको कारण पनि मैले यहाँ लेखिदिएँ, भनिदिइहाल्छु छु तपाईँलाई, बुझ्नुभयो। अब डिफाई बराबर minus d phi B plus d phi B गर्दा जिरो भयो नि त, जिरो भयो नि। अब टोटल निकाल्नु पर्यो नि, यसलाई इन्टिग्रेसन गर्नु पर्यो। डिफाई बराबर जिरो भने फाइ बराबर कति हुन्छ त? अब त्यसपछि यहाँ लेखेँ, बुझ्यो त्यहाँ देखिन्न भनेर, फाइ बराबर जिरो, फाइ बराबर कति आयो? अझै यो डाइरेक्ट नलेखौँ न त, यहाँ झुक्किनु होला। डिफाई बराबर जिरो गर्दा फाइ बराबर कति आयो? जिरो आयो, फाइ बराबर जिरो।
ल साथीहरू, यो दोस्रो केस पनि प्रुभ भयो, यसमा इन्टिग्रेसन गर्न पर्दैन है। ल यसमा केही कन्फ्युजन छ भने भन्नुहोस् त साथीहरू। अगाडि जाम भन्नुभएको छ है। अरू अरू साथी, ए त्यो त अघि नैको रहेछ। ल अहिले माविको अब सुरु भइसकेको छ के अरे, निमाविको पनि स्टार्टिङ त भइसकेको क्लास स्टार्ट चाहिँ निमाविको पनि भइसकेको हो, अहिले माविको चल्दैछ, त्यो पनि छिट्टै रेगुलर नियमित हुन्छ निमाविको पनि। हो सरले मसँग सोध्नु भएको छ दिनमा कतिवटा, अघि आउनु भएको थियो नि वीरेन्द्र सर, उहाँलाई हो कि यस्तो कुरा सोध्ने, मलाई थाहा हुँदैन, उहाँसँग सम्पर्क गर्नु होला है, फेरि नम्बर त्यहाँ छोड्नु भएको थियो नि त्यसमा कतिवटा क्लास हुन्छ भन्ने कुरा। हो त्यही सरले भनिसक्नु भएको छ, एउटा क्लासले पुग्दैन भन्नुभएको छ बच्चु राम पाठक सरले, अघि सरले पनि भन्नुभएको छ एउटा क्लास होइन अब धेरैवटा हुन्छ, क्लासको टाइम पनि अलिक बढी हुन्छ भनेर, त्यो हुन्छ सरहरू। रेकर्डेड भिडियो कसरी हेर्ने हो त भन्दा उहाँहरूले पठाइदिनुहुन्छ, तपाईँहरूलाई मेल गरिदिनु होला, हुन्छ होला, त्यहीँ चाहिँ खोलेर हेर्ने। अनि एकजना सरले नम्बर माग्नु भएको छ, अहिले लेखिदिनु भएको थियो, अरू कसैले टिप्नु भएको छ भने त्यो नम्बर यहाँ च्याट बक्समा हालिदिनुहोस् त उहाँ सरको, उहाँ सरलाई साथीलाई चाहियो अरे। क्लासमा पढेको कुरा इनफ हुन्छ कि नै सर भन्नुभएको छ। हुन्छ साथीहरू हुन्छ, तर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, लेख्न सक्ने हुनु पर्यो इक्जाममा। र एक दुईवटा क्वेसन चाहिँ मैले स्किप गरेको छु, त्यो चाहिँ फेरि छोड्न भएन, मैले छोडेँ भन्दा पनि तपाईँ छोड्न भएन। त्यो किन छोडिदिएको भन्दा तपाईँहरूले सक्नुहुन्छ, त्यो सजिलो छ, अगाडि गराएको आधारमा लास्टमा एउटा क्वेसन छोड्दा गाह्रो पर्दैन प्र्याक्टिस गर्नलाई भन्ने हिसाबले हो त्यो चाहिँ है। र साथीहरू अझ एउटा क्वेसन मैले 3-4 मिनट टाइम छ, एउटा अस्ति मैले जुन पढाएको थिएँ वेबको, त्योसँग सम्बन्धित एउटा न्युमेरिकल गराउँछु कि तपाईँहरूलाई है। न्युमेरिकल जेनरली क्यालकुलेटरै प्रयोग गर्ने खाले आजकल दिया छैन, सोधेको छैन, तर न्युमेरिकल किन पनि इम्पोर्टेन्ट छ भने न्युमेरिकलले कन्सेप्ट चाहिँ बुझाइदिन्छ कि पढेको कुराहरू। ल एउटा वेबको इक्वेसन छ, यो क्वेसन हो है, the equation of wave is भनेर एउटा के छ भन्दा y बराबर 5 sin, y बराबर 5 sin 4t minus 0.02x centimetre. यो y चाहिँ के, यो सेन्टिमिटर, यो वेभको इक्वेसन होइन। अब तपाईहरुले निकाल्नु पर्ने के के छ भन्दा एउटा एम्प्लिच्युड, अर्को फ्रिक्वेन्सी, अर्को भेलोसिटी र अर्को वेभ लेन्थ। यति चारवटा कुरा यो इक्वेसन, यो वेभको इक्वेसनबाट निकाल्नु पर्ने छ है। यो के कुन वेभको इक्वेसन हो भन्दा यो चाहिँ नि एउटा ट्रान्सभर्स वेभ अथवा प्रोग्रेसिभ। क्वेसनमा यो पनि भनेको रहेछ कि अलि मिलाएर दिएको छ क्वेसनमा त। यो एउटा प्रोग्रेसिभ वेभको इक्वेसन हो भने यो चारवटा कुराहरू निकाल्नुहोस् भनेर दिन्छ। अब यो कसरी गर्ने भन्दा comparing the given equation with प्रोग्रेसिभ वेभको के हो? प्रोग्रेसिभ वेभको equation A sine omega t minus केएक्ससित compare गर्ने। ए भनेको के भयो यहाँ भन्दा अगाडिको 5 भनेको ए एम्प्लिच्युड, एम्प्लिच्युड ए बराबर कति आयो कम्पेयर गर्दा? यहाँ माथि त ए को ठाउँमा 5 छ, 5 एम्प्लिच्युड मिटर हो कि सेन्टिमिटर भन्दा यो सेन्टिमिटर हो, क्वेसनमा सेन्टिमिटर दिएको भएर सेन्टिमिटर एम्प्लिच्युड आयो, एक नम्बरको आइहाल्यो। ल अब त्यसपछि निकाल्न छ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी निकाल्नको लागि यस्तो गर्नुपर्छ, हेर्नु है, ओमेगा बराबर 2 पाई एफ हो, ओमेगा निकाल्नु पर्यो कि यहाँ ओमेगाको भ्यालु कति हो त कम्पेयर गर्दा? ओमेगाको भ्यालु 4 होइन, कम्पेयर गर्दा ओमेगा बराबर त 4 भयो नि त, कुरा बुझ्नु भएको छ? यहाँ कम्पेयर गर्दा ओमेगाको भ्यालु कति छ? 4 छ। अब 2 पाई एफ बराबर 4, ओमेगाको भ्यालु एफ बराबर 4 अपन 2 पाई भयो भनेको 2 अपन पाई हर्ज। अनि त्यस्तै गरी अब निकाल्नु पर्ने के हो त भन्दा भेलोसिटी। भेलोसिटी निकाल्ने कसरी? भी बराबर ओमेगा अपन के हो फर्मुला, फर्मुला हो कि भी बराबर ओमेगा अपन के। ओमेगाको भ्यालु कति छ? 4। के भनेको के को मान कति छ हेर्नु, कम्पेयर गर्दा 0.02 छ, 0.02। यसलाई गर्दा कति आउँछ यो भन्दा 4लाई माथि 100ले गुणान गरेपछि 400 हुन्छ, तल 100ले गुणान गर्दा 2 हुन्छ, 400 अपन 2 गर्दा 200 आउने भयो के हो centimetre per second, centimetre per second. अनि लास्टमा के निकाल्ने हो? Wave length. Wave length lambda बराबर V is equal to lambda into F हो भने ल्याम्डा बराबर भी अपन एफ। भीको मान कति आयो भन्दा 200 अपन एफको मान कति आएछ? 2 अपन पाई गर्दा 200 100 पाई सेन्टिमिटर आयो, 100 पाई, 100 इन्टु 3.14 हो पाईको मान होइन। त्यसपछि यहाँ हेर्नु है, 100 इन्टु पाईको मान 3.14 गर्दा 314 मिटर के सेन्टिमिटर आयो। र साथीहरू यस्ता खाले न्युमेरिकल जुन एकदमै सहिला खाले आउन पनि सक्छ है। ल आजलाई यसै युनिटमा निकाल्नु पर्दैन भन्नुभएको छ, अब निकाले त भइहाल्यो नि, सेन्टिमिटरलाई मिटरमा लैजाँदा 2 हुने भयो, 100ले भाग गर्दा 2 मिटर प्रति सेकेन्ड लेखे हुन्छ। यहाँ क्वेसन सेन्टिमिटरमै दिएको भएर सेन्टिमिटरमै लेखिदिएको हो, त्यो युनिट जेमा राखे पनि हुन्छ कि। अब मिटरमा राख्नु पऱ्यो भने 200लाई 100ले भाग गर्दा 2 आउने भयो, 100 के अरे हुन्छ के अरे 1 मिटरमा 100 सेन्टिमिटर, त्यही भएर 100 के अरे 2 सेन्टिमिटर प्रति सेकेन्ड निकाले पनि हुन्छ। ल आजलाई यति गरौँ है साथीहरू। ल भोलि पनि समयमै क्लासमा जोडिनु होला, केही कन्फ्युजन छ भने तपाईँले भोलि राख्न सक्नुहुन्छ। आजलाई छुट्यौँ, हस् त, धन्यवाद, नमस्कार।
हजुर।